सब्जेक्टमा मास्टर्स गर्ने बित्तिकै भन्ने बित्तिकै म्याक्सिममले मेरो एज क्यालकुलेसन गर्नुहुन्छ होइन। I'm just 16 है। पुरा अडियन्स हेरिरहेको थियो, एकदम नै धेरै हुटिङ, यति धेरै क्राउड, ओ my God. फेसबुकमा धेरै मान्छेहरूसँग च्याट हुन्छ, अलिकति कस्तो मतलब हुन्छ नि त्यो।
हेलो नमस्ते दर्शक वृन्द, स्वागत छ हजुरलाई सूत्र एन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। म आज यस्तो व्यक्तिसँग उपस्थित भएको छु, I mean मेरो पाहुना यस्तो हुनुहुन्छ जो रूप रङ्गले मात्र राम्री होइन, दिमागले पनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ। प्रतिभाले भरिएको व्यक्ति। तपाईँहरूले चाहिँ उहाँलाई बेसिकली नेपालको बेली डान्सर भनेर चिन्नुहुन्छ, ब्युटिफुल डान्सर। उहाँ हुनुहुन्छ बिनु शाक्य। आउनुहोस्, उहाँलाई स्वागत गर्नु सूत्रमा। नमस्ते।
नमस्ते।
You looking very beautiful. पहिला कम्प्लिमेन्ट दिइहालौँ।
So much, thank you so much.
उहाँको ड्रेस हेर्नु, हामी चाहिँ खास आज एउटा लाइक फङ्सनमा छौँ, इभेन्टमा छौँ, जहाँ चाहिँ बिनुदीले भर्खरै एउटा दमदार पर्फर्मेन्स दिनुभयो होइन। कस्तो फिल भइरहेछ पर्फर्मेन्स दिएपछि?
मेरो चाहिँ खै राम्रो बानी हो कि नराम्रो बानी हो होइन, मेरो पर्फर्मेन्स चाहिँ मलाई कहिले पनि चित्तै बुझ्दैन। आज पनि अब पर्फर्मेन्स सकेर आयो होइन, अब आए पछाडि चाहिँ मैले अझ बेस्ट दिन सक्थेँ होला, मैले यहाँ बिगारेँ त्यहाँ बिगारेँ, त्यो माइन्डमा त्यो कुराहरू मात्र घुमिरहेछ क्या। सो अझ बेटर हुन सक्थ्यो तर त्यति राम्रो हुन सकेन भनौँ।
ओके, सो अहिले होइन दर्शकहरूको माइन्डमा पनि एउटा क्वेसन चाहिँ स्ट्राइक भइरहेछ जस्तो लाग्यो, यस्तो चिसो मौसममा म ज्याकेट लगाएर बसिरहेको छु, तपाईँ होइन पुरा hot and happening like beauty भएर बसिरहनु भएको छ, जाडो भएको छैन?
जाडो अघिसम्म भइरहेको थियो, अब पर्फर्मेन्स गरेर आए पछाडि चाहिँ गर्मी भइरहेछ। अब यस्तो हो, बेली डान्स अब आफैमा नै एउटा कस्तो खालको डान्स हो बुझि नै हाल्नु भएको छ होइन। र फर्स्ट टाइम चाहिँ यति मतलब भनौँ न ओपन भएर अलिकति अरू बेलाको भन्दा अलिकति छुट्टै गेटअप हो यो मेरो फर्स्ट टाइम, नत्र चाहिँ अब अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, यस्तो गेटअपमा चाहिँ फर्स्ट टाइम नै हो होइन।
वाउ, त्यसो भए आज फर्स्ट टाइम हाम्रो सौभाग्य भयो।
अब हजुर फर्स्ट टाइम हो, अब ठिकै छ, राम्रै नै भयो पर्फर्मेन्स, त्यही नै हो।
ओके, सो अडियन्सहरूले एकदमै चियरअप गरिरहनु भएको थियो होइन, सबैजना एकदमै एक्साइटेड हुनुहुन्थ्यो। यो माहौलमा हुँदा चाहिँ कस्तो फिल हुन्छ?
एकदमै रमाइलो लागिरहेको थियो। जब गीत प्ले गर्नको लागि चाहिँ अलिकति टाइम लाग्यो होइन, पुरा अडियन्स हेरिरहेको थियो, एकदम नै धेरै हुटिङ, यति धेरै क्राउड, ओ my God. म त like it's like a dream जस्तो भइरहेको कि होइन। अनि फेरि उहाँ पुरा मान्छेलाई उफारेर उहाँ माथि माथि पुऱ्याइराख्नु भएको थियो होइन, तर त्यसले चाहिँ मलाई प्लस एनर्जी दियो क्या भनौँ न, झन् एउटा पर्फर्मेन्स गर्नलाई चाहिँ एउटा एनर्जी भयो भनौँ न, त्यही नै हो।
यति ब्युटिफुल डान्स होइन, यो स्टेप्सहरू कस्तो आफैले बनाउनुहुन्छ कि लाइक कतै डान्स क्लासेसहरूमा कोही कोरियोग्राफरहरूबाट सिक्नुहुन्छ?
होइन, मैले चाहिँ डान्स गर्न थालेको 6 वर्षको उमेरदेखिबाट हो होइन, धेरै नै वर्ष भइसक्यो। मलाई त म नाच्नैको लागि जन्मेको जस्तो लाग्छ। डान्स भए पछाडि मलाई अरू केही पनि चाहिँदैन। स्पेसली स्टेज पर्फर्मेन्स गर्दाखेरि चाहिँ म हराउँछु कि कता कता के गरेँ मलाई केही थाहा पनि हुँदैन। एकैचोटि म्युजिक स्टप भए पछाडि मात्र झसङ्ग फिल हुन्छ कि, अनि आफैले नै गर्ने हो, युट्युबहरू हेर्छु होइन। अब पहिला सिन्धुपाल्चोकमा अब गाउँमा भनौँ न, स्टिल अहिले पनि कुनै डान्स इन्स्टिच्युट छैन। मैले केही प्लानिङ गरिराखेको छु मेरो ठाउँको लागि, मेरो सिन्धुपाल्चोक लामो सागु हो होइन, मैले प्लानिङ गरिराखेको छु। मैले चाहिँ यो युट्युबबाट नै हो सिकेको भनौँ न।
ओके, सो अलिकति यतापट्टि अलिकति फराकिलो ठाउँमा जाउँ न होइन, अलिकति कस्तो कन्जस्ट्रेटेड फिल भयो क्या। अघि मैले चाहिँ फर्स्टमै उहाँको प्रशंसा गर्दा चाहिँ कति धेरै कुराहरू एड गरेको थिएँ। मैले त्यो किन एड गरेको भन्दा चाहिँ उहाँ होइन देख्दाखेरि लाइक अब नेपालमा चाहिँ बेली डान्सर भन्ने बित्तिकै अलिकति मान्छेहरूको सोच राम्रो हुँदैन। अब विदेशतिर भयो भने it's a होइन वन्डरफुल जब भनेर सबैले सराइदिनुहुन्छ, तर हाम्रो नेपालमा अलिकति मान्छेहरूको कन्सेप्ट चाहिँ ब्रोड छैन नि त।
एक्ज्याक्ट, हजुर।
अनि त्यो भएको भएर चाहिँ she is very educated. उहाँले चाहिँ दुईवटा सब्जेक्टमा चाहिँ मास्टर्स गर्नुभएको छ, still she chose to be a belly dancer होइन। त्यो चाहिँ किन?
यस्तो दुईवटा सब्जेक्टमा मास्टर्स गर्ने बित्तिकै भन्ने बित्तिकै म्याक्सिममले मेरो एज क्यालकुलेसन गर्नुहुन्छ होइन। I'm just 16 है, धेरै भएको छैन, किनभने जसले पनि सोध्नुहुन्छ मैले दुईवटा सब्जेक्टमा, एउटा इङ्ग्लिस लिट्रेचर र अर्को चाहिँ मास कम्युनिकेसन र जर्नलिजममा नै हो। अहिले फोर्थ सेम हो मेरो, फाइनल के अरे एक्जाम आउँदैछ। अनि यो भन्ने बित्तिकै चाहिँ म्याक्सिममले चाहिँ मेरो एज क्यालकुलेसन गर्न थाल्नुहुन्छ। तपाईँहरू चाहिँ एज क्यालकुलेसन नगर्नुहोस् है प्लिज, I'm just 16। र अर्को कुरा चाहिँ के भने मलाई सबभन्दा मन नपरेको कुरा चाहिँ है, लाइक म बेली डान्स, म डान्सर, म एउटा मोडल एक्ट्रेस होइन। धेरै मान्छेहरू भेटिन्छ, धेरै मान्छेहरूसँग कुरा हुन्छ, फेसबुकमा धेरै मान्छेहरूसँग च्याट हुन्छ। अलिकति कस्तो मतलब हुन्छ नि त्यो भाइब्स हुन्छ नि, नेगेटिभ भाइब्सबाट चाहिँ उहाँहरूले कुरा गर्नुहुन्छ क्या। अनि जब मैले मेरो एजुकेसनको बारेमा भन्छु, यो त्यो म यस्तो हो, म उस्तो हो, म जब पनि गर्छु र मैले चाहिँ मेरो फ्री टाइममा एज अ पार्ट टाइम चाहिँ मैले मेरो भनौँ न प्यासनलाई चाहिँ अगाडि बढाउँछु। तर उहाँहरूले त्यस्तो रेस्पेक्ट गर्नुहुन्न क्या, र रेस्पेक्ट गर्नुहुन्छ गर्नुहुन्न I don't care, किनभने म डान्सलाई माया गर्छु, म नाच्नकै लागि जन्मेको र मेन कुरा चाहिँ मेरो फ्यामिलीले सपोर्ट गर्नुहुन्छ। मलाई म्याटर गर्ने भनेको मेरो फ्यामिलीले हो होइन, त्यही नै हो। तर तपाईँहरू चाहिँ कस्तो भने मोडल भन्ने बित्तिकै चाहिँ अलिकति कस्तो कस्तो टाइपले कुरा गर्नुहुन्छ। आर्टिस्टलाई चाहिँ रेस्पेक्ट गर्न सिक्नुपर्छ, रेस्पेक्ट गर्नु होला, त्यही नै भन्छु।
पक्कै पनि। ओके, सो अब यति धेरै लाइक अब एजुकेसनमा पनि इन्ट्रेस्ट भएको मान्छे, साथसाथै पढाइलाई पनि, साथसाथै आफ्नो प्यासनलाई पनि अगाडि लगिरहनु भएको छ होइन। यो बेली डान्सिङ नै चाहिँ किन चुज गर्नुभयो? लाइक डान्सिङको अरू थुप्रै फर्महरू पनि त छ नि त।
छ बेली डान्स मैले चुज गरेको होइन, यो चाहिँ अडियन्सले चुज गरेको। किनभने बिनु शाक्यले बेली डान्स मात्र गर्दैन, बिनु शाक्यले कथक पनि राम्रो डान्स गर्छ, झ्याउरे डान्स पनि गर्छ होइन, मैले कन्टेम्पोररी पनि गर्छु, हिपहप चाहिँ मलाई आउँदैन सिधै भन्नुपर्दा होइन। कस्तो भने मैले धेरै थरीको डान्सहरू पर्फर्म गर्छु, तर मलाई चाहिँ अडियन्सले चाहिँ बेली डान्सको लागि नै मतलब भन्नु न माग गर्नुहुन्छ र जो अर्गनाइजर हुनुहुन्छ उहाँहरूले पनि तपाईँ चाहिँ बेली डान्स नै गर्नुपर्छ है भनेर उहाँहरूले चाहिँ भन्नुहुन्छ। सो मैले बेली डान्स गर्छु, तर त्यो बाहेक मैले अरू पनि डान्स फर्म गर्छु, तर मलाई पर्सनल्ली मनपर्ने भनेको चाहिँ कथक र बेली डान्स हो।
वाउ, अनि बेली डान्स गर्दाखेरि त्यो स्टेप्सहरू हुन्छ नि, लाइक फिगर कसरी त्यो मेन्टेन गर्नुहुन्छ, स्टेप्सहरू कसरी निकाल्नुहुन्छ, एकदम वन्डर के।
यो चाहिँ एकदम नै गाह्रो छ होइन। मैले स्टिल अहिले एउटा स्टेपमा वर्कआउट गरिरहेको छु होइन, तर त्यो स्टेप अझै पनि हुन सकेको छैन। यसमा चाहिँ एकदम नै धेरै मेहनत चाहिन्छ, एकदम नै धेरै डेडिकेसन चाहिन्छ होइन। लगभग अरू डान्स फर्मभन्दा यसलाई चाहिँ अब स्पेसली बेलीलाई फोकस हुने भएर बेली पार्टको मात्र मुभमेन्ट बढी हुन्छ नि त, त्यही भएर अलिकति गाह्रो चाहिँ गाह्रो नै हुन्छ।
ओके, सो होइन अघि मैले एउटा स्टेप्स चाहिँ देखेको थिएँ, यतिकै उभिरहँदाखेरि पनि तपाईँको बेली चाहिँ हल्लिरहेको थियो कि होइन, कस्तो रमाइलो त्यो भएको थियो कि, अलिकति थोरै हेर्न मिल्छ?
मेरो तपाईँलाई भनिदिइहालौँ, म्याक्सिमम् मैले पर्फर्म गर्दाखेरि चाहिँ म्याक्सिमम् हुटिङ आउने भनेको चाहिँ यही स्टेपमा,
कस्तो खतरा थियो कि।
यो स्टेप गरे पछाडि चाहिँ म्याक्सिमम् नै हुटिङ गर्नुहुन्छ। तर आज चाहिँ म अलिकति टायर्ड भएको भएर अझ राम्ररी चाहिँ जेस गर्न सकिनँ भनौँ न, त्यो चाहिँ अब मलाई पनि मनपर्छ त्यो स्टेप चाहिँ।
ओके, सो थोरै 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 हेरौँ न। सो एक्साइटेड, अघि त्यो टाढाबाट देखेको थिएँ त्यही भएर के।
त्यही नै।
वाउ, मलाई चाहिँ के कस्तो होइन, इन्टरभ्यूहरू लिँदा अब थुप्रै आर्टिस्टहरूसँग इन्टरभ्यू लिँदा हुन्छु होइन, घरि को देख्यो भने त्यही बन्न मन लाग्ने होइन, घरि को देख्यो भने त्यही। आज चाहिँ फाइनली तपाईँको पर्फर्मेन्स अब लाइभ देखेँ नि होइन, यो बेली डान्समा यति इन्ट्रेस्टेड भएँ क्या।
Thank you so much, thank you so much. जे होस् होइन, अहिलेको जेनेरेसनले चाहिँ बेली डान्सलाई बुझ्दैछ होइन, तर अहिलेको जेनेरेसनले मात्र नभएर अब चाहिँ धेरैहरूले चाहिँ बुझ्दै हुनुहुन्छ। लाइक बेली डान्स पनि एउटा लाइक आर्ट हो, बेली डान्स पनि एउटा राम्रो डान्स फर्म हो भनेर अहिले त कतिजनाले चाहिँ मलाई भनौँ न क्वेरीहरू गर्नुहुन्छ बेली डान्सको बारेमा, तपाईँले कसरी सिक्नुभयो, मलाई पनि सिक्न मन छ होइन। कतिजनाले त अब पर्सनल्ली म तपाईँसँग क्लास पनि लिन्छु भन्नुहुन्छ, तर मेरो पढाइ र जबले गर्दाखेरि चाहिँ अलिकति गाह्रो नै हुन्छ। त्यही हो, अहिले चाहिँ जे होस् पहिलाको कम्पेरिजनमा राम्रो छ।
तपाईँ चाहिँ क्लासेस लिनुहुन्छ कि हुँदैन डान्स?
छैन, मैले डान्स क्लास लिएको छैन।
छैन।
पर्फर्मेन्स भयो भने चाहिँ आफ्टर अफिस लाइक 6 बजीदेखि 8 बजीसम्म, 9 बजीसम्म, 10 बजीसम्म इभिनिङमा प्र्याक्टिस गर्ने हो भ्याएसम्म, त्यही नै हो।
तपाईँ अफिस चाहिँ के गर्नुहुन्छ?
आइडिपी एजुकेसन यो चाहिँ कन्सल्टेन्सी हो, मल्टिनेसनल कम्पनी हो होइन। अहिले चाहिँ हामीले स्पेसली अस्ट्रेलियाको लागि चाहिँ अब्रोड स्टडीको लागि गरिराखेको छौँ। पहिला युनिसेफमा गर्थेँ, अहिले यसमा गरेको चाहिँ लगभग 6 मन्थ भयो भनौँ।
भनेपछि आज यो इन्टरभ्यू हेरिसकेपछि कति दर्शकहरूको चाहिँ सायद होइन डान्सिङप्रति अथवा अब के भन्ने अब कलाकारिताप्रति चाहिँ अलिकति माइन्ड चाहिँ चेन्ज हुन्छ जस्तो मलाई पनि लाग्यो होइन। तपाईँ जस्तै यसरी नै इच्छा राखेर यो फिल्डमा अगाडि बढ्छु होइन, यसो सिक्छु भन्ने कति छोरी मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ?
यसो सबैभन्दा पहिला त आफू राम्रो हुनु पर्यो, एउटा डेडिकेसन हुनु पर्यो होइन। यो फिल्डमा राम्रो मान्छे पनि छ, नराम्रो मान्छे पनि छ। नराम्रो मान्छे त म भन्दिनँ, सबैको आफ्नो आफ्नो नेचर हुन्छ होइन। तर कस्तो मान्छेको सङ्गत गर्ने, कस्तो मान्छेको साथ लिएर अघि बढ्ने भन्ने चाहिँ अब आफूमा डिपेन्ड हुने कुरा हो। पहिला आफू राम्रो हुनुहोस्, आफूलाई ट्रस्ट गर्नुहोस्, आफ्नो फ्यामिलीलाई कहिले पनि लाइक अरूको अगाडि चाहिँ शिर झुकाएर हिँड्नुपर्ने केही पनि सिचुएसन क्रिएट नगर्नुहोस्। त्यति हो भने आफूले वेट गर्न सक्नुपर्छ, आफूले देखेको सपना एक दिन न एक दिन पुरा हुन्छ।
Wow, thank you so much आज हामीलाई टाइम दिनुभयो होइन, यस्तो लाइक फर्स्ट टाइमको अवतारमा, हट अवतारमा हामीलाई समय दिनुभयो, thank you so much यसको लागि। सो दर्शकवृन्दहरूले हजुरलाई यति धेरै माया गरिदिनु भएको छ, यति चेयरअप गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई केही भनिदिनुहोस् न।
Thank you so much. Binu शाक्यले एउटा बेली डान्सर भनेर चिन्नु भएको छ। म बेली डान्सरको साथसाथै एउटा मोडल पनि हुँ होइन। माया गरिदिनु होला, सजेसन दिनु होला, मैले केही सुधार्नुपर्ने ठाउँहरू छ भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। सबैको राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। यदि मेरो नराम्रो पक्ष केही छ भने औँल्याइदिनु होला, म सुधार्दै जानेछु। Thank you so much.
Thank you so much. आजको प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला र हाम्रो च्यानल सूत्र एन्टरटेनमेन्टलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला। Bye bye.
हो त्यो।
अगाडि पनि थाकिसक्यो।
Thank you very much. So अबको नेक्स्ट सङ चाहिँ, this song is अलिकति मेरो एउटा अलिकति पर्सनल सङ हो होइन, किनभने it's very close to my heart. So this is जाने कुरा नगर।